पीरमा, कहिले चिरमा, कहिले जन्जिरमा, कहिले शिरमा, कहिले वीरमा, कहिले मन्दिरमा, बोकेर सपनाको भारी बहकिरहन्छ यो मन त, थाहा छैन कहिले हुन्छ यो जुनीको अन्त्य। भोग्नु छ अझै कति भावीले लेखेको लेखान्त, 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 लेखान्त।
यो सब तिमीहरूले गरेको हो। म तिमीहरूलाई एक एक गरेर पुलिस चौकी लान्छु।
भक्ते, हेर, हामीले यसलाई केही पनि गरेका छैनौँ। हामी आउँदाखेरि यो अलरेडी यसरी लडेको थियो।
चुप लाग्नु दाइ, तपाईँहरूले हो यो।
कहाँ जान ला हो? के भयो र?
के हुनु नि काकी, सौरभ दाइले बासु दाइहरूले कुटेरे, त्यति जान लागेको।
होइन, के भन्छ यो? कहाँ कुटेछन्? कसले कुटेछ?
धेरै कुरा त मलाई पनि थाहा छैन, सब कुरा त्यहाँ गएपछि थाहा हुन्छ।
तिमी खुर्क जाऊ। त्यस्ता स्यालको पछि लाएर आफ्नो जिन्दगीलाई खाडलमा हाल्ने कोसिस नगर। मैले भनेको मान, खुर्क घर गएर बस।
मलाई पनि तपाईँहरूको अनुहार हेर्न खुबै रहर छैन।
अहिलेसम्म नराम्रो त्यस्तो केही गरे जस्तो लाग्दैन मलाई, थाहा छैन। अब कुटपिट नै त गरेन होला है बासुले, मलाई चाहिँ पत्यार लागेन। तिमीलाई भ्रम पर्यो कि के हो?
तपाईँ विश्वास गर्नुहोस् नगर्नुहोस् काकी, तर प्रत्यक्ष मैले देखेर आइरहेको छु सौरभको हालत।
यसले नाटक गरे हो कि साँच्चीकै चोटपटक लागेको हो यसलाई? यता हेर, यहाँ हेर मलाई।
माइजू नमस्ते।
नमस्ते। कस्तो छ अहिले?
ठिकै छ माइजू।
र चोट त बेसरी पो लाग्यो रहेछ त, अनुहारतिर पनि हात पनि गएछ, कस्तो दशा लाग्यो। अनि के औषधि सौषधि के खाइरहेछ त?
छ माइजू, यो हात अडाउन लिएर आइरहेछ, अनि लिएर त्यो जडीबुटी।
ए मैना, कति बेला आएको त?
भर्खरै आयो दिदी म त।
ल बाबु, चिया बिस्कुट खाऊ। मैना तिमी पनि चिया खाऊ।
होइन दिदी, म चिया नखाऊ, खाने बित्तिकै हिँडेँ, भर्खरै खाएर हजुर खानु।
ए हो र, बिस्कुट खान्छौ त?
होइन, केही खानु, केही खानु हजुर।
ए ल बाबु, हेर न यहाँ।
के गर्नु भान्जा, वास्तवमा मलाई त बोल्नै पनि अप्ठ्यारो लागिरहेछ, फेरि पनि मन मानेन। आफ्नो भान्जालाई नभेटिकन कसरी रहनु जस्तो भयो। जे नहुनु पर्थ्यो त्यो भयो। बासुले गल्ती गर्यो बाबु, मैले सोचेको थिइनँ बासुबाट यस्तो गल्ती होला भनेर। त्यो नरेन्द्रको कुरा सुनेर यसरी तपाईँले हात हाल्नुहुन्छ त? मन पोलेछ बाबु साह्रै। अब म के भनौँ, हुनु भइसक्यो, मलाई माफ गरिदिनुहोस्। बासुको तर्फबाट म माफी माग्छु, मेरो यसमा केही दोष छैन बाबु।
माइजू, तपाईँले किन माफी माग्नु पर्यो? तपाईँले के नै गल्ती गर्नुभएको छ? गल्ती गर्ने त बासु दाइले हो। त्यो नरेन्द्रको लैलैमा लाएर त्यो सब गर्ने बासु दाइले हो। तपाईँको यसमा केही पनि दोष छैन। यसरी आमा सरको मान्छे हुनुहुन्छ, मेरो अगाडि हात जोडेर माफी मागेको सुहाउँदैन माइजू।
हो नि मैना, गल्ती तिम्रै छोराले गरेको हो, तिमीले किन माफी माग्न पर्यो? तिम्रो छोरो नै उस्तै हो, त्यत्रो पढा लेखा टिचर भएको मान्छे अर्काको लैलैमा लाएर मान्छे कुट्दै हिँड्छ, त्यस्तालाई के भन्नु त?
रिस उठ्नु स्वाभाविक हो दिदी, रिस त मलाई पनि नउठ्या हो र भने अब के गर्नु भन्नु त? त्यसको मति भ्रष्ट भइहाल्यो, अर्काले उचाल्या भन्न लागिहाल्यो। तर मेरो बासु त्यस्तो थिएन दिदी, अहिले आएर किन यस्तो भयो मलाई थाहा छैन।
हेर मैना, यो सबै नरेन्द्रले उक्साएर भएको काम हो। यसरी अर्कालाई कुट्नुपर्छ, गाउँमा भाँडभैलो निकाल्नुपर्छ भनेर भन्दै हिँड्ने मान्छे कस्तो होला त?
तिमी आफै जान न, फेरि त्यही कुरामा लाग्ने तिम्रो छोरो पनि उस्तै।
तर दिदी, म यहाँ बासुलाई बचाइदिनुहोस् भन्न चाहिँ आएको होइन है। गल्ती गरेको छ भने आफ्नो परिवारको सदस्य नै किन नहोस्, त्यसलाई निर्मम सजाय दिलाउनुपर्छ। त्यही हो मानवता, समाजको नागरिकले गर्ने काम त्यही हो। र म पनि यही भन्न आएको भान्जा बाबु, तपाईँले बासुले गर्यो माइजूको मुख हेरेर चुप लाग्ने होइन, यो अन्याय अत्याचारलाई प्रश्रय दिने होइन। गर्नुहोस्, उनले पाउने सजाय पाओस् अनि सुध्रिएर आउँछ त्यो, अनि मेरो मन शान्त हुन्छ। मलाई भान्जो बिरामी भएकोमा जति दुःख छ नि, बासुले गलत बाटो पक्रेकोमा त्यत्तिकै दुःख छ। लाइनमा आउनुपर्छ। ल मैले अहिले यति नै अनुरोध गरेँ।
तिमीले ठिक कुरा गर्यौ मैना। यो गाउँ समाज त कस्तो छ भने आफ्नो घरकोले गल्ती गर्यो भने त्यो कुरालाई ढाकछोप पारेर अर्कैलाई दोष लाएर हिँड्छन्। तर तिमीले एकदम राम्रो कुरा गरेर यहाँ आएर हामीलाई साथ दियौ मैना, मलाई खुसी लाग्यो। अब यही बेलामा त्यो नरेन्द्रलाई घुँडा टेकाउन पर्छ मैना।
म त्यही त भन्दैछु भने, को हो त्यो नरेन्द्र? त्यसले जे पाए त्यही गर्न पाउँछ, समाजका युवालाई भड्काउन पाउँछ, अशान्ति मचाउन पाउँछ, गुन्डागर्दी गर्न पाउँछ। बासुले मात्रै होइन, त्यसले पनि सजाय पाउनुपर्छ र त्यसको लागि म सहयोग गर्छु। मैले एउटा नागरिक हुनुको हैसियतले र बासुको आमा हुनुको हैसियतले यो केसमा तिनलाई सजाय दिलाउन के के गर्नुपर्छ म तयार छु। सबै आमाहरूले, सबै परिवारका सदस्यहरूले यदि कसैले गल्ती गर्छ भने ढाकछोप गर्ने होइन, झन् अपराध बढ्छ, झन् ऊ सुर्रिन्छ, अर्को अर्को गल्ती गर्छ। म त्यो पक्षमा छैन। मेरो छोराले गल्ती गर्यो, कसैको लहलहीमा लागेर त्यसले सजाय पाउनुपर्छ र त्यो आफ्नो लाइनमा आउनुपर्छ। मेरो भनाइ यति हो दिदी। ल भान्जा, मैले यति चाहिँ भने तपाईँलाई, तपाईँ निर्धक्क भएर कानुनी कारबाहीतिर लाग्नुहोस्, तिनलाई सजाय दिलाउनुहोस्।
भयो माइजू, यो सबै केही पनि झमेला नगरौँ। अब जे नहुनु थियो भइहाल्यो। अब यो सबै मान्छे बसालेर भेला गरेर सजाय दिने कुरा गर्नु मलाई खासै उचित लाग्दैन। म बासु दाइले गल्ती गरे पनि तपाईँ यहाँ आएर यसरी सान्त्वना दिनुभयो, यही नै मेरो लागि काफी हो। यही नै मैले न्याय पाएको जस्तो हो। अब उता पनि निशाको बाउ हो, उनलाई पनि के यस्तो कुराहरूमा सजाय दिने कुरामा जोड दिने भयो, यो सबै छोडिदिनुहोस्।
अह सौरभ बाबु, तिमीले यस्तो भन्नै मिल्दैन। मैनाले ठिक भनेकी छन् नि, गल्ती गर्नेलाई सजाय दिनै पर्छ, तिनीहरूलाई सजाय त गर्नै पर्छ हामीले। अहिले सजाय नगरेर यत्तिकै छोडिदियो भने गाउँमा फेरि यस्ता घटना घटिरहन्छन्। केही भए छैन भन्छौ, यहाँभन्दा के हुने हो र? मैनाले ठिक भनेकी छन्।
त्यही भने दिदी मैले। भान्जा बाबु, अब आफ्नो ख्याल राख्नुहोस्। ती दोषीलाई कारबाही गराउनको लागि माइजूको जहाँ जहाँ आवश्यकता पर्छ सम्झनु, म तटस्थ भएर सहभागी हुन्छु बाबु। मेरो पनि इच्छा त्यही हो, समाजमा यो नचाहिने गतिविधि नहोस्, कोही अन्यायमा नपरोस्। ल अन्यथा केही नसोच्नु बाबु है, आफ्नो ख्याल गर्नु। दिदी अब स्याहारिरहनु भएको छ, फेरि पनि स्याहार्नु होला। अब के भन्नु, म अहिले लागेँ है त।
ल हुन्छ मैना, ल
ल बाबु ल है, चिया पनि
हुन्छ माइजू,
ल।
सेलाएँ, ल चिया स्याहार खानुहोस्, म हिँडेँ ल।
चिया खानुहोस् भने मान्नु भएन कि?
खाइनन्, खाएर आएको भन्नु के रे बाबु, तिमीले खान पर्यो नि।
निशा, तिमी कहाँ जान लागि?
जुन घरमा मेरो अस्तित्व छैन, जहाँ मेरो मायालाई मूल्याङ्कन गरिँदैन, आफ्नै घरमा पनि कैदी जसरी बस्नुपर्छ। हरेक जो जोलाई मैले आफ्नो सोचे उहाँहरूले नै मलाई पछि हटाएपछि म यहाँ बसेर केही फाइदा छैन। म अब आफ्नो जिन्दगी स्वतन्त्र भएर बाँच्न जान्छु। म जाँदैछु बाबा।
बोकेर सपनाको भारी।
रोक्नुहोस् न निशा नानी। नरेन्द्रजी, होइन साँझ पनि पर्न लागिसक्यो, तपाईँको एक्लै छोडी घर छोडेर हिँड्ने, किन तपाईँले केही पनि भन्नु भएन? रोक्नुहोस् न उनलाई।
घर छोडेर जाँदैमा म दुःख मन गर्दिनँ सुनिलजी। आफ्नो घरको परवाह नगर्ने, मान इज्जतको ख्याल नगर्ने यस्ती सन्तान हुनुभन्दा नभएकै राम्रो। जान्छे हन्डल खाएर आउँछ कि हन्डल खाएर।
होइन, तपाईँको एउटा इज्जतको कुरा पनि त छ नि नरेन्द्रजी। गाउँ समाजले के भन्ला? तपाईँको त एउटा मात्रै छोरी, भोलि प्रधानको इज्जत के हुन्छ?
प्रधानको इज्जत के छ भन्ने कुरो मलाई राम्रोसँग थाहा छ। म मान्छे हेर्दा मात्र सोझो र भलाद्मी देखे पनि जालो बुन्न राम्रोसँग आउँछ। सुनिलजी छोडिदिनुहोस्, म यो गाउँमा के गर्नुपर्छ सबलाई ठिक पार्छु। यसले यस्तो फुर्ती लाएर हुन्छ? कान्छा प्रधान हो कान्छा।
निशा, यो साँझ पर्न लाग्यो बेला यो लगेज बोकेर कता हिँड्न लागि? के भयो तँलाई?
मन्जु, बाबाले म माथि गरेको अत्याचार अनि म प्रति सौरभको मनमा भएको घृणा मैले लिन सकिनँ। मैले त्यो घर छोडिदिएँ। आजबाट म स्वतन्त्र छु।
निशा, यसरी आवेशमा आएर तैँले घर छोडेर हिँड्ने निर्णय नगर। हामी छोरी चेलीले धेरै कुरा सोच्नुपर्छ। तैँले यसरी घर छोडेर हिँड्दा भोलि समाजले के भन्छ?
म जहाँ गए पनि, जसरी हिँडे पनि, जुन तालमा भए पनि मेरो मतलब त कसैलाई रहेनछ नि। मेरो औचित्य नै रहेन। म यहाँ बसेर केही काम छैन, त्यही भएर म हिँडेँ।
हेर, जोसमा होस गुमाउने काम नगर न। सौरभले तँलाई अझै पनि माया गर्छ। तिमीहरू बीच गलत बुझाइ भएको हुन सक्छ।
मन्जु, मलाई त आजभोलि सौरभले मलाई माया गर्न छोडिसके जस्तो लागिरहेछ। मेरो बाबाको व्यवहारले गर्दा म साह्रै नै विक्षिप्त भइसकेँ।
निशा, चोखो माया भनेको चोखो माया हो। धैर्य गर्न सिक्नुपर्छ। समय आएपछि सबै ठिक हुन्छ नि, त चिन्ता नगर।
काका, ए काका,
होइन को हो? ए के भन्न आयो तिमी?
माथि लक्ष्मी आमाको घरमा जानुपर्ने भयो, सबै भेला भइसके, हजुर पनि जानुपर्ने भयो।
कसैले बोलाउँदैमा जाने मान्छे होइन म, आउँदैन भनेर भनिदेऊ। जाऊ
लक्ष्मी आमाले त्यही भन्नुभएको थियो, त्यही भएर।
जाऊ न, त्यही भनिदेऊ तिमी।
हस्, म गएँ।
खोइ कान्छा प्रधान आउने भन्नुभएको, खोइ आइपुग्नु भएन। यहाँ कुरेर बसिरहेको छौँ हामी, वडा कार्यालयमा काम थियो, मान्छेहरू आएर बसिरहेको होला नि त्यहाँ, के गर्ने?
कान्छा प्रधानलाई बोलाउन चाहिँ पठाएको हो वडा अध्यक्षज्यू, आउँदै हुनुहुन्छ होला, अब एकैछिन कुराउनु। हेलो नानी, आउँदिन भने रे? ल हेर त, हामी यहाँ सबैजना कुरिरहेछौँ, वडा अध्यक्ष पनि बसिरहनु भएको छ यहाँ। कस्तो मान्छे होला। ए तेरो पनि त्यस्तो पर्यो? ए ल त ल, नभ्याए नहाल। ल ल ल।
के भयो आमा?
प्रधानले आउन्न भने रे, समेलीको पनि उहाँ कता के काम पर्यो रे, नगई नहुने आउँदिनँ भने। त्यो नआएर त के हो र? अब प्रधानको लागि कुर्यो, प्रधान आइदिए भए राम्रो हुन्थ्यो।
दोषी नै नआइकन कारबाही कसरी अगाडि बढाउने? मेरो वडामा धेरै काम छ, म उता जान्छु है।
त्यसरी हुँदैन वडा अध्यक्षज्यू, समस्या परिरहेछ यहाँ जनतालाई। जनताले चाहिँ तपाईँको चाहिँ निसाफ खोजिसकेपछि त अप्ठ्यारो पऱ्यो भनेर त छोडेर जान पाइएन नि, एकछिन कुराउँ न, नत्र त यो समस्या सधैँ रहिरहन्छ नि। जिम्मेवारी तपाईँको हो, अनिखेरि तपाईँ यसरी तर्किनु भयो भनेदेखि त कसरी यो कुराको छिनोफानो हुन्छ? त्यसैले एकछिन बसिदिनुहोस्, म हात जोड्छु तपाईँलाई, छिनोफानो गरेरै जानुहोस्, यो कुराको टुङ्गो लाग्नुपर्छ।
मलाई यो छलफल कार्यक्रममा किन बोलाइएको, मैले के निर्णय गर्नु पर्यो भन्दा हुन्छ।
यो सबै तपाईँको कारणले भएको छ।
मैले कसैलाई साङ्गीतिक आक्रमण गर्ने काम गरेको छैन र योजना पनि बुनेको छैन, नभए सोद्धा हुन्छ।
हेर्नुहोस् वडा अध्यक्षज्यू, हामीले यो सौरभलाई केही पनि गरेका छैनौँ, यसमा हाम्रो केही पनि हात छैन।
हेर्नुहोस् वडा अध्यक्षज्यू, हामी जानुभन्दा पहिले नै सौरभलाई कसैले हानेर लडाइसकेको थियो। यसमा हामीहरूको कुनै पनि दोष छैन।
मैले मेरै आँखाले प्रत्यक्ष देखेको हुँ, सौरभ दाई ढलिरहेको ठाउँमा लाठा मुङ्रा बोकेर बासु दाईहरू उभिरहनु, यो उहाँहरूले नगरेको भए कसले गरेको हो त?
ए फुच्चे, बढ्ता बोल्छस्, यो सब तिमीहरूले गर्दाखेरि भयो यो। वडा अध्यक्षज्यू, यो सब यसको यस्तो हालत हुनुमा यिनीहरूकै हात छ, मेरो केही पनि हात छैन।
हेर भक्ते, हामीले सौरभलाई कुटेको होइन भनेर बारम्बार भनिरहेका छौँ, तैँले किन हामीलाई दोष लगाइरहेको छस्?
चुप लाग त, तेरो कुरा नि बुझ्छु म। होइन भन्दो रहेछ। वडा अध्यक्ष यहीँ हुनुहुन्छ, साँचो कुरा बोल्नु पर्दैन? सब त सुनिल लगायत तिमीहरूको प्लानिङमा कुटिया हो भान्जोलाई त्यसरी। म अर्थ कुरो जान्दिनँ वडा अध्यक्षज्यू, चाहे मेरै छोरो किन नहोस्, यो मेरै छोरो तपाईँ चिन्नुहुन्छ, मलाई योसँग परवाह छैन, मेरो तेरोसँग परवाह छैन। न्यायमा मेरो तेरो आउनु हुँदैन, जो पीडक छ त्यसले न्याय पाउनुपर्छ। हेर्नुहोस् यसको अवस्था हेर्नुहोस्, सौरभको अवस्था हेर्नुहोस्। तपाईँले यी छिनोफानो गर्नुहोस्, यिनीहरूले मिलोमतोमा कुटेकै हुन्, नत्र भने यो चोट कहाँबाट आयो? ल यसको छिनोफानो गर्नुहोस्। मेरो भनाइ यति हो, न्याय निसाफमा मेरो तेरो कुरो नआओस्, निष्पक्ष हुनुपर्छ। जनप्रतिनिधिले निष्पक्ष न्याय गरे मात्रै अनि देशमा चाहिँ नि गाउँमा ठाउँमा सुशासन हुन्छ। यो जे जति काण्ड भयो नि, यिनीहरू सबै मिलेर यो काण्ड गराए यस्तो भयो नि, यसको मुख्य योजनाकार चाहिँ नि उहाँ हुनुहुन्छ कान्छा प्रधान। यो चाहिँ सत्य हो वडा अध्यक्षज्यू। ल छानबिन तपाईँले गर्नुहोस्।
हो वडा अध्यक्षज्यू, मैनाले भनेको कुरा सबै ठिक हो। हामीलाई कान्छा प्रधानले पठाउनु भएको, तैँले सौरभलाई यो घरमा नराख, तैँले यो घरमा सौरभलाई राखिस् भने तँलाई पनि घरमा बस्न दिन्नौ भनेर बारम्बार धम्की दिइरहेको थिए यिनीहरू आएर। सौरभलाई यिनीहरूले यस्तो नगरे अरू कसले गर्न सक्छ त वडा अध्यक्षज्यू?
दुधको दुध पानीको पानी छुट्याउनु पर्यो।
वडा अध्यक्षज्यू, म कान्छा प्रधानले कसैलाई चोटपोट लाग्ने कुरा, कसैलाई साङ्गीतिक हमला गर्ने काम केही पनि गरेको छैन। जो जसले जे जे बोले पनि मैले त्यस्तो काम कदापि गरेको छैन। सिधै म माथि यो मेरो मानहानि हुने काम भइरहेको छ यहाँ।
धेरै कान्छा प्रधान भनेर दम्बो नदेखाउनुहोस्। जमाना ऊ बेलाको होइन, अहिलेको छ। सबैजनाको कुरा सुन्दाखेरि तपाईँ दोषी रहेछ। दायाँ बायाँ कुरा नगरौँ, लागेको क्षतिपूर्ति तपाईँले बेहोर्नुपर्छ।
अब त केही छर्लङ्ग भयो होला नि वडा अध्यक्षज्यू। यो सरासर कान्छा प्रधानको योजनामा घटेको ज्यान मार्ने साङ्घातिक हमला हो। धन्न सौरभ बाँचेर मात्रै ठाउँको ठाउँ परेर ज्यान गएको भए के हुन्थ्यो? यो ज्यान मार्ने प्रयास हो, यसको सजाय भोग्नुपर्छ कान्छा प्रधानले। र यिनीहरूको हिस्सामा के कति आउँछ यो मेरै छोरो भए पनि म यिनीहरूलाई कारबाही होस् भनेर माग्छु, बुझ्नुभयो नि? अब हरेक आमाहरूले, हरेक परिवारले अन्याय भयो भने अन्यायको ढाकछोप गर्ने होइन, सरासर कानुनको कठघरामा उभ्याउन सके मात्रै हाम्रो समाजमा चाहिँ नि सुशासन कायम हुन्छ। यो जिम्मा हाम्रो र तपाईँको हो, यसमा तपाईँ पछाडि नहट्नुहोस्। जनप्रतिनिधि भएको हैसियतले मैले भने, नत्र यस्ता अपराधीहरूको हौसला बढ्दै जान्छ, सोझा सादाले समाजमा बाँच्न पाउने अवस्था रहँदैन। यो मेरो माग हो, मैले यति भनेर भयो।
हेर्नुहोस् वडा अध्यक्षज्यू, म माथि सिधै मेरो मानहानि हुने काम भइरहेको छ यहाँ। मैले बरु गाउँलेहरूलाई चाहेको बेला सहयोग गरेको छु, पैसादेखि जिन्सीदेखि हरेक चिजमा।
अब यो विषयलाई धेरै लम्ब्याउनु जरुरी छैन वडा अध्यक्षज्यू, प्रमाणित भइसकेको छ दोषी उहाँ हो। अब उहाँले उहाँको लागि के कति क्षतिपूर्ति तिर्ने भन्ने कुरो तपाईँले चाहिँ निर्णय गरिदिनु पर्यो यहाँ। र अर्को कुरो मेरो एउटा माग छ, आगामी दिनमा यस्ता गतिविधि नगर्ने र नगराउने भनेर कानुनी रूपमा उहाँलाई कबुल गराउनुपर्छ। के थाहा भोलि फेरि यस्ता घटना घट्ने हुन् कि? हाम्रो माग अहिलेलाई यो हो, तपाईँले यहाँ निर्णय गरिदिनु भएन र उहाँ कानुनी दायरामा आउन चाहनु भएन भने हामी फेरि यो वडा छोडेर माथि जान्छौँ नि वडा अध्यक्षजी। हामी अब चुप लागेर बस्दैनौँ, अन्याय सहेर बस्नेवाला छैनौँ अब हामी।
यो कुरा ठिक हो।
हेर्नुहोस् वडा अध्यक्षज्यू, तपाईँले ध्यान दिएर सुन्नुहोस् र सबैले सुन्ने। यो घटना यदि मैले गरेको हो भन्ने कुरो प्रमाण जुटाएर मलाई देखाउन सक्नु पर्यो, त्यति बेला म क्षतिपूर्ति सब तिर्दिउँला। यही कारणले गर्दाखेरि मेरो छोरी घरबाट कहाँ गई कहाँ गई, त्यतातिर ध्यान छैन। यस्ता बच्चाहरूको कुरामा तपाईँ लाग्नुहुन्छ? यिनीहरूको जिम्मेवारी यिनीहरू आफै हुनुपर्छ। यस्ता बकमबेसी कुरामा तपाईँ आएर वकालत गरिरहनु भएको छ।
दायाँ बायाँ कुरा नगरौँ, लागेको क्षतिपूर्ति तपाईँले बिहोर्नुपर्छ। आजको निर्णय यही हो।
होइन, त्यो बासुको आमाले आफ्नै छोराको गल्ती र सजाय स्वीकार्दा मलाई त अचम्मै लागेको छ।
बासुले आफू बचेर हामीलाई फसाउनको लागि षड्यन्त्र गरिरहेको जस्तो छ काका।
त्यो त मैले कुरा बुझेँ कि, तर मलाई एउटा कुरा भन त, त्यो सौरभलाई हातपात गर्ने चाहिँ को हो त? त्यो बुझ्नु पर्यो के।
मैले उसलाई केही पनि गरेको छैन, मलाई यो कुराको केही पनि थाहा छैन।
तिमीहरूले गल्ती नगरेको भए, कुटपिट नगरेको भए त्यो बासुले कसरी गल्ती स्वीकार्यो त?
नरेन्द्रजी, मैले भने त यसमा मेरो केही पनि हात छैन भनेर। बरु मलाई त्यो बासुप्रति अलिकति शङ्का लागिराखेको।
अब तपाईँ भन्नुहुन्छ तपाईँको नि हात छैन भनेर, यो त्यसै भन्छ भनेपछि मलाई जहाँसम्म लाग्छ नि, त्यो बासुको आमाको दबाबले गर्दाखेरि बासुले गल्ती स्वीकार गरेको हुनुपर्छ।
मैले गल्ती गरेको छैन भन्दा पनि बारम्बार तैँले गल्ती गरे भने त्यत्रो समाजको अगाडि मलाई गल्ती नै साबित बनाउनु भयो होइन? होइन, अरूका आमाले त छोराले गल्ती गरेको भए पनि ढाकछोप गरेर लुकाउँछ नि त। तपाईँ कस्तो आमा हो? मैले गल्ती गरेकै छैन भनिरहेको छु त।
अचम्म लाग्छ, अरूका आमा र तेरी आमामा यही फरक छ। अरूको आमाले गल्ती पनि ढाकछोप गर्छन्, तर तैँले यो आश नगर्नु कि तेरी आमाले तैँले गरेको गल्तीमा ढाकछोप गर्छे, बुझिस्? अरू र यही फरक छ, म त्यसो गर्दिनँ। तेरीमा त त्यो नरेन्द्रको कुरा किन सुनिस्? पछि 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 त्यो ढाकाको पछि लागेर हिँड्ने मलाई थाहा छैन, त्यसका कुरा सुन्नुपर्छ। म मास्टर मान्छे, चेतना बाँड्ने मान्छे, त्यसको पछि लाएर किन हिँडिस्? नरेन्द्रको त्योसँग रिसिपी नभए अरू कसको छ? तँ त्यसकै पछि तैँले गरे हो, तँ पनि संलग्न छस्।
तपाईँलाई आफ्नो छोराको अलिकति पनि विश्वास लागेन होइन? मैले तपाईँको कसम खाएर भन्दैछु, मैले केही गरेकै छैन आमा। तपाईँ मेरो विश्वास किन गर्नुहुन्न भन्नुहोस् त?
तैँले गरिनस् भने कसले गरे? कतै त्यो नरेन्द्रले तँलाई फसाउने षड्यन्त्र त गरे होइन यो? त्यसको सन्तानलाई म राम्रोसँग चिन्दछु। तिनीहरूले पटक पटक हामीलाई दुःख दिएका छन्, अनेक दुःख दिएका छन्, षड्यन्त्र गरेका छन्। कतै त त्यसको षड्यन्त्रको शिकार त भइनस्?
उहाँले यो सब गर्नुभएको छैन।
यसमा तेरो पनि दोष छैन, नरेन्द्रको नि दोष छैन भने दोषी को त? कसले कुट्यो त्यो भान्सालाई त्यस्तो तिलतिलो पारेर? दोषी लिएर आयो। ल दोषी खोज्ने काम तेरो।
होइन भने मेरो नजरमा दोषी त, तेरो टिम र त्यो नरेन्द्र हो। ल लिएर यो मेरो चुनौती भयो तँलाई। जुन दिन तैँले त्यो मान्छे ल्याएर मेरो अगाडि पछार्छस्, समाजको अगाडि ल्याएर घिसारेर ल्याउँछस् नि, त्यो दिन त निर्दोष हुन्छस्।
बाबु किन यसरी टोलाएर बसेको? अघिको कुरालाई लिएर अब केही पिर मान्न पर्दैन के?
फेरि पनि कसरी नमानौँ आमा, बिचारी निशालाई एक शब्द यस्तो उस्तो भनेर केही भन्न पनि पाएन। ऊ कहाँ गएको होला, के गरेको होला, मलाई त उसप्रति निकै न्यास्रो लागिरहेको छ आमा।
ए कस्तो कुरा गरेको के बाबु, छोडिदेऊ त्यसलाई। हुने खानेका छोरी मात्तिएर त्यस्तै हुन्छन्। त्यो नरेन्द्र पो कस्तो छ र, उही आफ्नै बाउको पिँडो थामेकी हो त्यसले। जता गई गई पिरै गर्ने होइन।
फेरि नगरेर के गर्ने आमा, बिचारी हिजो घरमा आएको थियो भेट्नलाई, उसँग एक शब्द बोल्न नपाई मन दुखाएर ऊ गए। बिचारीले के सोचे होला, फोन पनि हानेको रहेछ, पछि आफूले फर्काउँदा फोन पनि उठाएन। घर छोडेर कहाँ गएको त्यो मान्छे, के गरेको? सायद मैले हिजो उसलाई रोकेर यस्तो उस्तो भनेर दुई चार शब्द बोलिदिएको भएपछि उसले पनि कुरा बुझ्थ्यो होला, त्यसरी घर छोडेर चाहिँ जाने थिएन होला नि। उसले पक्कै पनि म उसँग बोलेन भनेर मसँग निराश भएर गएको हुनुपर्छ आमा घर छोडेर। मैले कल्पना पनि गरेको थिएन निशा त्यसरी घर छोडेर जालिन् भनेर। उसले मनैदेखि माया गर्छ आमा, मैले त्यसरी एक्कासी छोडेर गयो भने तडपेर एक्लै बस्न सक्दैन आमा। म जसरी भए पनि उसँग जीवन बिताउन चाहन्छु आमा। म ऊ बिना एक्लै बाँच्न सक्दैन आमा। र मलाई विश्वास छैन कि उसले मेरो मायालाई लत्याएर ऊ टाढा गएर एक्लै जिउन सक्छ। मलाई पुरा विश्वास छ ऊ जहाँ गए पनि मेरो माया सम्झेर फर्केर आउनेछ।
अब जानी गइसकी, तिमीले पिर गरेर केही फाइदा छैन बाबु। त्यही पनि तिमीले गर्दा गएकी होइन क्यारे, उसकै बाउको घमण्डले गएकी हो। तिमीले पिर नगर यसको बारेमा। कति त्यसैलाई सम्झेर बसेको के, छोडिदेऊ।
कहाँ चाहिँ गयो होला? त्यसको माउलीमा एकताल फोन गर्नु। हेलो हजुर, नमस्कार हजुर।
हेलो, हजुर हजुर नमस्कार।
त्यहाँ मेरो छोरी निशा आइन्?
आएकी छैन त यहाँ त, किन र?
त्यहाँ पनि आएकी छैनन् भने अहिले ठिकै छ हजुर, फोन राखेँ मैले। उसैको जिन्दगी राम्रो होस् भनेर कति सम्झाउँछु बुझाउँछु, त्यत्तिकै बुझ्दिनँ। सन्तानको माया कस्तो हुन्छ भन्ने कुरो त्यसलाई के थाहा? कहाँ चाहिँ गयो होला? माउलीमा पनि गइरहेको छु। यसरी आफू पनि तनाव लिने, बाउलाई नै तनाव दिएर कहाँ गयो हो?
निशा, यसरी एकान्तमा बसेर धेरै नसोच्न, सब ठिक भइहाल्छ नि।
कसरी सबै ठिक हुन्छ मन्जु? सौरभ त मैले माया गरेको मान्छे हो। आज यो दिन देख्नुपर्छ भनेर मैले सोचेको पनि थिइनँ। सौरभले मलाई यस्तो घृणा गरिरहेको छ, यो कुरालाई म लिन सकिरहेको छुइनँ। म झन् झन् उसको यादमा तडपिरहेको छु। म राम्रोसँग निदाउन सकिनँ। तर सौरभले मलाई किन यस्तो व्यवस्था गरिरहेको छ? अहिलेसम्म उसले मलाई एकचोटि पनि कल गरेर सोधेको छैन, तिमी कहाँ छौ, के गर्दैछौ, कस्तो अवस्थामा छौ। म उसलाई धेरै मिस गरिरहेको छु मन्जु। म एकदमै उसलाई याद गरिरहेको छु।
यति धेरै माया र याद गर्छिस्, अझै नि के बिग्रेको छ र? एकचोटि भेट्न जान।
भेट्न जाउँ भने कसरी भेट्न जाउँ? हिजो म उसलाई भेट्न भनेर लक्ष्मी काकीको घर गएको थिएँ। लक्ष्मी काकीले आइन्दादेखि सौरभसँग बोल्नु पर्दैन, उसलाई भेट्नु पर्दैन भनेर मलाई त्यहाँबाट पठाइदिनु भयो। अब अहिले म गएँ भने उसले मलाई के सोध्छ? म उसलाई यत्तिकै अनुहार देखाउन सक्दिनँ मन्जु।
एकचोटि मेरै फोनबाट फोन गरेर कुरा गर्न, तैँले याद गरेका सबै कुराहरू भन्, एकचोटि मानिहाल्छ कि? यसरी एक्लै तर्पिनुभन्दा उसलाई फोन गरेर बरु मनको कुरा सबै भन्न। ल ल न कुरा गर।
हेलो
हेलो सौरभ, म निशा।
निशा, तिमीलाई कतिचोटि फोन हानिरहेको थिएँ, तिम्रो मोबाइल फोनै लगाइरहेको थिएन।
म पनि तिमीलाई धेरै याद गरिरहेको छु। तिमीसँग कुरा नहुन पाउँदा म यहाँ राम्रोसँग बस्न पनि सकेको छैन। म तडपिराखेको छु। I miss you Saurabh, I miss you. हिजो तिम्रो त्यो व्यवहार अनि बाबाले गरेको म माथिको अत्याचारले गर्दा मैले घर छोडेर निस्किसकेको छु। म हिजो
निशा, के भयो तँलाई?
केही भएको छैन।
यदि तँलाई घर जान अप्ठ्यारो लागेको भए हिँड्न त आज मेरै घरमा जाऊँ। भोलि काकाको रिस शान्त भएपछि फर्किलिस् घर। हिँड के, धेरै नसोच त, हिँड।
त्यसैले मन्जुले अनुरोध गरेपछि म उसकै घर गएर बसेको थिएँ।
निशा, अनि किन त्यस्तो डिसिजन लिएको? मसित रिसाएको हो तिमी? म हिजो तिमी काकीसँग अगाडि बोल्न सकिनँ भनेर त्यही रिसमा गएको हो नि है। हेर न, हिजोको अवस्था के थियो तिमीले बुझ्न सक्छौ नि राम्रोसँग। अनि त्यति सानो कुरामा पनि रिसाएर घर छोडेर जाने निदो गर्नुपर्छ त लाटो? पक्कै पनि आफ्नो सन्तानको लागि भविष्य राम्रो होस् भनेर भन्नुभएको होला नि। अब जे जस्तो भए पनि फर्केर घर जाउने सर, बुवाले तिमीलाई केही भन्नुहुन्न। घर फर्केर जाउने सर।
हस्।
यसरी बर्खामा पानी चुहिएर जम्मै आँगनको छतमा भएको पानी जमिया छ यसरी। होइन, अब के उपद्रो गर्नलाई त के को प्लानिङ गर्दैछस्? हँ, चुप लाएर झोक्राएर बसेर काम धाम केही गर्नु छैन। यसलाई त यही कुच्चाले ड्याम्म दिउँ जस्तो लाग्छ। हुर्किया छोरीलाई नकुटी नहुने भएको छ। बेपको हेर यहाँ गति, यति गर्नु हुँदैन, केही गर्नु हुँदैन, खालि उपद्रो गर्ने।
यत्रो मलाई कत्रो गर्व थियो मेरो बासु यस्तो र उस्तो भन्थे, अहिलेको अवस्था हेर, मैले मुख देखाएर हिँड्नु हुने बनाएको छैन।
मैले केही गरेकै छैन कि तपाईँलाई कतिपल्ट भन्नुपर्छ? बारम्बार भने त मैले केही पनि गरेको छैन भनेर त्यत्तिकै टोकसो गर्नुमा टोक्नु भएको छ, कराउनु भएको छ।
बतास नआइकन पाथर लिन्छ, पानी मानिको ओभानो बन्न नखोज्ने त। मलाई थाहा छ तेरा कुरा राम्ररी, मलाई त अनुहार पनि हेर्न मन नलाग्ने भएछ अहिले।
हेर्न पर्दैन अनुहार कसैले, किन हेर्नु पऱ्यो मेरो अनुहार?
यस्ता सन्तान के गर्नु, कहिले सुख नहुने।